नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत एक हप्तामै सुदन गुरुङलाई गृहमन्त्रीमा फर्काउने यस्तो हुँदैछ तयारी, बालेनले गरे यस्तो जिकुर। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको मन्त्री परिषदको बैठकले गर्यो तीन ठूला निर्णय। सरकारको निर्णय सशस्त्र प्रहरीको बढुवा। सुनकोशीमा माछा मार्न जाँदा बेपत्ता पुरुष 5 दिनपछि मृत अवस्थामा भेटिए। सभापति गगन थापाले भने हामी लाचार भएर दलको नेता चयन गर्न ढिला भएको होइन। उत्कृष्ट प्रहरी सम्मानित हवलदार नै घुससहित रङ्गेहात पक्राउ। लापरवाहीका कारणले जाजरकोटको मानेढुङ्गा विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षाबाट वञ्चित। सहमतिलाई प्राथमिकता दिएकोले दलको नेता चयनमा ढिलाइ भयो गगन थापा। नेता चयन ढिला भयो तर परिपक्व भयो गगन थापाको जिकिर। खुल्यो अवरुद्ध बीपी राजमार्ग। आफ्नी श्रीमती पक्राउ परेपछि महेश बस्नेतको गर्जन, षड्यन्त्रपूर्वक फसाउन खोजिए सरकारले ठूलो मूल्य चुकाउनु पर्नेछ। आफ्नै पत्नीले गरिन् शोभा पाठकमाथि आक्रमण। संविधानविद र कानुनविदसँग संविधान संशोधन बहसपत्र कार्यदलको छलफल। विकल्प नै नदी सुकुम्बासी बस्तीमा डोजर चलाउनु राज्यको दमन भएको पौडेलको भनाई। गौरी गाउँमा भत्काउन बाँकी घर पुनः भत्काउन सुरु। घरमा झडप, शोभा पाठक घाइते, महेश बस्नेतकी श्रीमती सहित 7 जना पक्राउ। पानीको विवादले निम्ताएको हिंसा, 42 जनाको मृत्यु। अर्को नेता बनेपछि आङदेम्बेको प्रतिक्रिया, काङ्ग्रेस बदलिएको प्रमाणित भएको छ, सशक्त भूमिका निर्वाह गर्छौं। सुकुम्बासी बस्तीका विद्यार्थीको सुरक्षा र संयमनबारे शिक्षा मन्त्रीको 6 बुँदे सर्कुलर। संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउनु उचित हुँदैन, काङ्ग्रेस प्रवक्ता चालिसे। सशस्त्र प्रहरीको महानिरीक्षकमा नारायण दत्त नियुक्त। माइती घरमा आफ्नो श्रीमतीमाथि हातपात भएको भन्दै महेश बस्नेतले दिए यस्तो चेतावनी, तर आफ्नै श्रीमतीले शोभा पाठकमाथि आक्रमण गरेको भिडियो भाइरल। महेश बस्नेतकी श्रीमतीको हमलामा परेकी शोभा पाठकलाई उपचारको लागि ट्रमा सेन्टरमा भर्ना गरियो। प्रतिपक्षी दलको नेतामा सुहाउने भीष्मराजको हुङ्कार। र बालेन्द्र शाहले बोलाएको मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय। अर्थतन्त्रको बाह्य क्षेत्र बलियो, आन्तरिक उत्पादन र खर्च प्रणालीमा गम्भीर चुनौती। पानीको विवादबारे उग्र रूप लिँदा चाडमा 42 जनाको मृत्यु। माइती घरमा श्रीमती पक्राउ परेपछि महेश आक्रोश। नेकपा एमालेका सचिव महेश बस्नेतले आफ्नो श्रीमती अम्बिका बस्नेतलाई प्रहरीले पक्राउ गरेको घटनाप्रति आपत्ति जनाएका छन्। सोमबार माइतीघर मण्डलामा भएको झडपपछि प्रहरीले अम्बिका बस्नेत सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। माइतीघर मण्डलामा आन्दोलनरत शोभा पाठकमाथि हातपात भएको आरोपमा अम्बिका बस्नेत सहित केही व्यक्तिहरूलाई प्रहरीले हिरासतमा लिएको हो। झडपमा घाइते भएकी पाठकलाई उपचारका लागि वीर अस्पतालमा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार घटनामा संलग्न रहेको आरोपमा 7 जनालाई नियन्त्रणमा लिई भद्रकाली प्रहरी परिसरमा राखिएको छ। घटनापछि सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै एमाले सचिव बस्नेतले आफ्नो श्रीमतीमाथि हातपात भएको र उल्टै पक्राउ गरिएको आरोप लगाएका छन्। उनले साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड हेर्दै गर्दा केही व्यक्तिहरूले गाली गलौज तथा हातपात गरेको तर उल्टै आफ्नो श्रीमतीसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको बताएका छन्। बस्नेतले केही सञ्चार माध्यमले घटनालाई भ्रामक ढङ्गले प्रस्तुत गरेको भन्दै असन्तुष्टि जनाएका छन्। साथै माइतीघर मण्डलालाई चरित्र हत्या गर्ने थलो बनाइएको आरोप पनि उनले लगाएका छन्। शोभा पाठक लामो समयदेखि महेश बस्नेतले आफूले बलात्कार गरेको आरोप लगाउँदै कारबाहीको माग गर्दै आएका छन्। पछिल्लो समय उनी पूर्व गृहमन्त्री सुदन गुरुङको पुनर्बहालीको माग गर्दै माइतीघर धरनामा बसेकी थिइन्। सोही धरनाको क्रममा झडप भएको प्रहरीको भनाइ छ। बस्नेतले घटनामा निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारसँग माग गरेका छन्, अन्यथा सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। उता सशस्त्र प्रहरी बल नेपालको 13औं आइजिपीमा नारायण दत्त पौडेल नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले अतिरिक्त महानिरीक्षक एआइजी पौडेललाई आइजिपी सशस्त्र प्रहरी प्रमुख बनाउने निर्णय गरेको छ। सरकारको प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले पौडेललाई सशस्त्र प्रहरीको आइजिपीमा बढुवा गर्ने निर्णय भएको बताएका छन्। उनले यही 18 वैशाखपछि कमान्ड सम्हालेका छन्। हाल उनी सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोक स्थित मानव सेवा विभागको प्रमुखको रूपमा कार्यरत रहेका थिए। हालका आइजिपी राजु अर्याल 4 वर्षीय कार्यकाल पूरा गरी यही 18 वैशाखमा अवकाश जाँदैछन्। उनी अवकाशमा जाने भएपछि सरकारले पौडेललाई आइजिपी बनाउने निर्णय गरेको छ। पौडेल आइजिपी बढुवाको पहिलो दावेदार थिए। उनी 18 चैत्र 2054 सालमा नेपाल प्रहरीको इन्सपेक्टरमा सेवा प्रवेश गरेका थिए। उनीसँगै आइजिपीको बढुवाका लागि सीमा विभागका कार्यरत एआइजी वंशी दाहाल र कार्य विभाग कार्यरत एआइजी गणेश ठाडा मगर पनि प्रतिस्पर्धामा थिए, तर उनीहरू दुवैजना पौडेलभन्दा जुनियर रहेका छन्।
पौडेल 6 जेठ 2079मा एआइजीमा बढुवा भएका थिए। राजु अर्याल आइजिपी बनेपछि एआइजीको रिक्त पदमा उनलाई बढुवा गरिएको थियो। आइजिपीको दोस्रो दावेदारको रूपमा रहेका दाहाल भने पौडेलभन्दा करिब 5 महिनापछि मात्रै एआइजीमा बढुवा भएका थिए। दाहाललाई सरकारले 28 असोज 2079मा एआइजीमा बढुवा गरेको थियो। उता 2080 वैशाख 19 गते गोदामको नियमित निरीक्षण तथा मालवस्तु भेरिफिकेसन गर्दा सामानको प्रकृति अनुसार एउटै भेपको ठाउँमा फरक फरक प्याकेजिङ सहितको मालवस्तु राखी सामान साटफेर भएको देखिएको। यसरी मालवस्तु किन्न र के उद्देश्यले साथ साटफेर भयो भने कार्यालय नासु रेवन्त खड्कासँग बुझ्न खोज्दा विभिन्न बहानामा अनुपस्थिति, सम्पर्कविहीन हुने गरेको। उक्त घटनाबारे भन्सार प्रमुखले नासुलाई कार्यालयमा तत्काल बोलाई सोधपुछ गर्ने र औचित्यपूर्ण जवाफ प्राप्त हुन नसकेको आवश्यक अनुसन्धानका लागि अनुसन्धानात्मक निकायमा जानकारी गराउन उचित हुने देखियो प्रतिवेदन पेश गरेको छु। 25 वैशाख 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत अम्बिका प्रसाद खनालले तयार गरेको प्रतिवेदनको सारांश हो यो। उनले प्रतिवेदन दिएपछि मात्रै विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुनबारेमा विवरण खुलेको थियो र प्रहरीको सीआईबीले पूर्व सभामुख कृष्णबहादुर महरादेखि उनको छोरा राहुल लगायतकालाई मुद्दा चलाएको थियो। तर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेपभित्र लुकाएर ल्याएको सुनबारेमा लिखित प्रतिवेदन दिने उपसचिव तहका प्रमुख भन्सार अधिकृत खनाल लगायतकालाई कर्मचारीमाथि नै अख्तियारले भन्सारको मुद्दा चलाएको छ। अख्तियारले खनाल लगायत केही भन्सारका कर्मचारीमाथि आरोप छ, भेपमा सुन लुकाएर ल्याएको थाहा पाएपछि पनि सूचना लुकाएर उनीहरूले सुन तस्करीलाई सहयोग गरे। तर सुन तस्करीमा नासु रेवन्त खड्का र कार्यालय सहयोगी निर्मल कुमार विक बाहेक अरू कर्मचारीको संलग्नता सम्बन्धी बिना प्रमाण नै अख्तियारले सबैजसो कर्मचारीमाथि मुद्दा चलाएको छ। उता देशभरका सुकुम्बासीको आवास अधिकार र न्याय सुनिश्चित गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। भूमिहीन र सुकुम्बासीलाई उचित वैकल्पिक व्यवस्था नगरी बलपूर्वक हटाउन खोजिएको भन्दै सबैलाई त्यसलाई रोक्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गराएको जनाएको छ। उक्त रिट निवेदनको प्रारम्भिक सुनवाई वैशाख 15 गतेका लागि पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रधानमन्त्रीको हालैको निर्देशन र कुनै पनि निर्णयका आधारमा सुकुम्बासीहरूलाई बसोबासबाट नहटाउन र हटाउनु अघि अनिवार्य रूपमा वैकल्पिक बसोबासको प्रबन्ध मिलाउन परमादेशको माग गरेका छन्। साथै भूमिहीन नागरिकहरूको आवासको हक सुनिश्चित गर्नका लागि राज्यले एउटा ठोस र राष्ट्रव्यापी गृह योजना निर्माण गर्नुपर्ने माग रिटमा उल्लेख गरिएको छ। कुनै पनि नागरिकलाई उचित विकल्प र कानुनी प्रक्रिया बिना आफ्नो आवासबाट बलपूर्वक बेदखल नगर्न माग गरिएको छ। रिटमा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म काठमाडौँ लगायत देशका कुनै पनि सुकुम्बासी बस्तीमा डोजर प्रयोग गरेर हटाउने कार्य नगर्न र सो सम्बन्धी कुनै पनि सूचना वा परिपत्र कार्यान्वयन नगर्न सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गर्न माग गरिएको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत र शोभा पाठकबीच भुतल भातल भएपछि पाठक र महेश दुवैले आफ्ना आफ्ना एकअर्कालाई आरोप लगाएका छन्। सोमबार दिउँसो माइतीघरमा दुई महिला पाठक र बस्नेतबीच हात हालाहाल र भुतला भुतल भएको थियो। घटनापछि प्रहरीले दुवैलाई नियन्त्रणमा लिएको थियो। घटना लगत्तै पाठकले महेश बस्नेतकी श्रीमती र नेकपा एमाले कार्यकर्ताले आफूमाथि आक्रमण गरेको बताएकी छन्। म माइतीघर मण्डलामा बसिरहेको बेला न्यायप्रेमी पत्रकार र आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, मेरो ज्यान मार्न आएको यो जमातलाई प्रहरी परिसर प्रमुख एमाले निकट भएको कारणले मलाई शङ्का छ, पाठकले भनेकी छन्। म यति बेला ट्रमा सेन्टरमा छु। यस्तै एमाले सचिव महेश बस्नेतले आफू र आफ्नो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले आफ्नी श्रीमतीसहित केही महिलालाई गाली गलौज र हातपात गरेको बताएका छन्। उल्टै मेरो श्रीमतीसहित 8 जनालाई प्रहरीले गिरफ्तार गरेको छ, बस्नेतले सामाजिक सञ्जालमा भनेका छन्। यस घटनालाई केही सञ्चार माध्यमले गलत ढङ्गले प्रस्तुत गर्दै भ्रामक प्रचार गरिरहेका छन्, जुन अत्यन्तै दुःखद आपत्तिजनक छ, उनले बताएका छन्। उता सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले टियु क्रिकेट मैदान र त्यहाँको संरचना नभत्काउने बताएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीको जिज्ञासामा मन्त्री पोखरेलले त्रिभुवन विश्वविद्यालयसँग नयाँ एग्रिमेन्ट हुने बताएका छन्। उनले भने आज बिहान मेरो त्रिवीको उपकुलपतिसँग पदाधिकारीसँग बैठक बसेको थियो। खाली गराउने र उद्देश्य होइन, लिज सकिएकाले नयाँ एग्रिमेन्ट हुन्छ, भत्किँदैन। यसअघि टियु प्रशासनले 35 दिनभित्र टियु परिसरका संरचना हटाउन सूचना निकालेको थियो। त्यसपछि टियु क्रिकेट मैदान भत्काइन्छ वा के हुन्छ भन्ने चौतर्फी चासोको विषय बनेको छ। उता सरकारले भन्सार नियमावली 2083लाई स्वीकृत गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले नियमावली स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले सुरक्षा मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्न सार्वजनिक निकायको सूचीमा समावेश गर्ने निर्णय गरेको छ। यस सम्बन्धी आधिकारिक सूचना नेपाल राजपत्रमा प्रकाशन गरिनेछ। यसैगरी सशस्त्र प्रहरी बल नेपालको रिक्त सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी पदमा सशस्त्र अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी नारादत्त पौडेललाई बढुवा नियुक्ति गर्ने बैठकले निर्णय गरेको जनाइएको छ।
उता नेपाली कांग्रेसका सभापति गगन थापाले सर्वसहमतिमा संसदीय दलको नेता छान्न सहमति गर्नु परेकाले नेता चयनमा ढिलाइ भएको बताएका छन्। अल्छी गरेर या लाचार भएर नेता छान्न ढिलाइ नभएको उनको दावी छ। सोमबार भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता बनाएपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै सभापति थापाले ढिलो भए पनि राम्रो निर्णय भएको बताएका छन्। अल्छी गरेर ढिलाइ भएको होइन, लाचार भएर पनि ढिलो भएको होइन, यो निर्णयमा पुग्नु पर्ने भएकाले हो। गगनले भने कांग्रेसका कार्यकर्ताको भावना अनुसार सर्वसम्मत निर्णय गर्न ढिला भएको हो। भीष्मलाई संसदीय दलको नेता बनाउने सहमतिमा कांग्रेस सबै सांसद र पदाधिकारीको सम्मान रहेको गगनले बताए। संसदीय दलको नेतामा आकांक्षी अर्जुन नरसिंह केसीको पनि प्रस्ताव हो। सर्वसम्मत चयन गर्न अरू सांसदले पनि सहयोग गर्नुभएको छ, उनले भनेका छन्। संसदीय दलको नेताले कांग्रेसको आदर्श, सिद्धान्त र देशको आवश्यकता अनुसार संसदभित्र सबैलाई एक ढिक्का बनाएर लैजाने विश्वास थापाले व्यक्त गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको छ। सोमबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको केन्द्रीय समायोजन समितिको बैठकले 11 देखि 15 मङ्सिरसम्म काठमाडौँ महाधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशन काठमाडौँमा आयोजना हुने नेकपाले जनाएको छ। केन्द्रीय महाधिवेशन अघि जेठ मसान्तसम्म सङ्घ, प्रदेश, पालिका, वडा र जनवर्गीय सङ्गठनको समायोजन गर्ने निर्णय भएको बैठकले गरेको छ। यस्तै असार र साउनमा श्रम शिविर र सदस्यता नवीकरण गर्ने, 15 भदौसम्म वडा अधिवेशन, भदौ मसान्तसम्म पालिका, असोज मसान्तसम्म जिल्ला, 15 कार्तिकमा प्रदेश अधिवेशन गर्ने कार्यतालिका रहेको छ। त्यस्तै बस्तीमा डोजर चलेपछि डर र अन्यलले लाखापाखा लागेका सुकुम्बासीहरू सरकारको सम्पर्कमा आउने क्रम बढेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार दिउँसोसम्म 822 परिवारले आफ्नो नाम र विवरण दर्ता गराएका छन्। यी परिवारका 3376 जना सदस्यले सुकुम्बासीको रूपमा नाम दर्ता गराएको विवरण सङ्कलन संलग्न एक अधिकारीले बताए। यी मध्ये 1500 हाराहारी बच्चाहरू रहेका छन्। प्रधानमन्त्री बालेन शाहले सुरक्षा बल प्रयोग गरी थापाथली, गौरीगाउँ, सिनामङ्गल, मनोहरा लगायत सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेको सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका हुन्। शनिबार बिहानबाट सुकुम्बासी बस्ती खाली गर्न प्रहरीले माइकिङ गरेपछि उनीहरू डर र अन्यलका कारणले सामान सहित विभिन्न ठाउँमा सरेका थिए। अहिले उनीहरू सुकुम्बासीको रूपमा विवरण टिपाउन रङ्गशाला आइरहेका छन्। आफ्नै आवास र खानपिन प्रबन्ध गर्न नसकेको परिवारको विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशालामा हेल्प डेस्क राखेको छ। त्यहाँ विवरण टिपेपछि विभिन्न पाँचवटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेका छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने, खाना खुवाउने काम भइरहेको छ। यसको संयोजन काठमाडौँ महानगरपालिकाले गरिराखेको छ।